ट्रम्पको अर्को ठूलो निर्णय, एमसीसी फिर्ता हुन सक्ने। एकपछि अर्को नाटकीय निर्णय गर्दै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि अर्को ठूलो निर्णय लिएका छन्, जसले गर्दा आगामी दिनमा विश्व बजारमा झन ठूलो असर पर्ने देखिन्छ। शपथ ग्रहण समारोहमा ट्रम्पले बोलेका कुराहरू अब ट्रम्पले एकपछि अर्को गर्दै कार्यान्वयन गर्न लागेका छन्, जस अन्तर्गत ट्रम्प व्हाइट हाउस फर्किए लगत्तै सबै किसिमका वैदेशिक अनुदान रोक्न आदेश जारी गरेका छन्। वैदेशिक विकास अनुदान तत्काल स्थगन गर्ने निर्णय भएको र 90 दिनको समीक्षापछि निर्कौल गरिने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। अमेरिकाले सन् 2023मा 68 अर्ब अमेरिकी डलर बराबरको अन्तर्राष्ट्रिय सहायता प्रदान गरेको थियो। 176 देशलाई दिइएको उक्त रकममध्ये 88% आर्थिक सहयोग र 12% सैन्य सहयोग रहेको थियो। अमेरिकी अनुदानका आधारमा नेपाल 16औं स्थानमा रहेको छ। अर्थ मन्त्रालय युएसएआइडी बीच सन् 2022मा भएको 5 वर्षीय रणनीति सम्झौतामा 65 करोड 90 लाख अमेरिकी डलर यानि कि 79 अर्ब 71 करोड रुपैयाँ अनुदान प्राप्त हुने उल्लेख गरेको छ। नेपालमा पूर्वाधार सम्बन्धी कार्यक्रमका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मार्फत 55 करोड डलरको परियोजना सञ्चालनमा छ। अमेरिकाबाट गत वर्ष सबैभन्दा बढी युक्रेनले 17 अर्ब 19 करोड र इजरायलले 3 अर्ब 30 करोड डलर अनुदान पाएका थिए। विदेश मन्त्री मार्को रुबियोले हाल कायम वैदेशिक सहायता र नयाँ अनुदान वितरण कार्य स्थगन गर्न मातहत निकायलाई निर्देशन दिएका छन्। यसबाट विकास सहायतादेखि सैन्य अनुदानसम्म प्रभावित बन्ने देखिन्छ। राष्ट्रपति ट्रम्पले गत सोमबार वैदेशिक अनुदान पूर्ण मूल्याङ्कन सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। विदेशी सहायता नीति र चासो प्रभावकारी भए नभएको निर्धारण गर्ने अमेरिकी सरकारले सबै र पर्याप्त जानकारी पाउन अहिले असम्भव रहेकाले राष्ट्रपति ट्रम्पको विदेश नीति अनुरूप सम्पूर्ण अनुदान स्थगन गरिएको निर्देशनमा उल्लेख छ। निर्देशनमा वैदेशिक सहायताबारे व्यापक समीक्षा गरिने र त्यसले राष्ट्रपति ट्रम्पको विदेश नीति सम्बन्धी लक्ष्य पूर्ति गर्ने सुनिश्चित गरिने उल्लेख गरिएको छ। यसअघि विदेश मन्त्री रुबियोले विदेशमा हुने अमेरिकी खर्चले अमेरिकालाई बलियो, सुरक्षित वा थप समृद्ध बनाउन सुनिश्चित हुनुपर्ने बताएका थिए। आपतकालीन खाद्य सहायताका लागि इजरायल र इजिप्टको सैन्य कोषका निम्ति सहयोग भने रोक लगाइएको छैन। इजरायल र हमासबीच युद्धविराम भएकै बेला आएको निर्देशनले गाजापट्टीमा मानवीय सहायता र सुडान लगायत विभिन्न मुलुकको भोकमरीको सङ्कट थप भयावह हुने देखिएको छ। अमेरिकाले नेपाललाई बजेटमा समावेश हुने गरी बजेटरी र बजेटभन्दा बाहिर खर्च गर्ने गरी गैर बजेटरी माध्यमबाट अनुदान प्रदान गर्दै आइरहेको छ। अधिकांश अनुदान युएसएआइडी मार्फत आउने गर्छ। नेपालमा पूर्वाधार सम्बन्धी कार्यक्रमका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मार्फत अनुदान आइरहेको छ। त्यसैले एमसीसीमा जति पनि लगानीको फ्लो भइरहेको छ त्यो भने अब 90 दिनको लागि रोकिने अवस्था देखिन्छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा बदलिँदो परराष्ट्र नीतिका सम्बन्धमा सो नीतिसँग म्याच गराउन पर्ने भएकोले अहिले यी र यस्ता वैदेशिक सहायताहरूलाई रोक गरिएको छ। एमसीसी मात्र होइन, अमेरिकाको सहायतामा नेपालमा हाल चलिरहेको युएसएडदेखि लिएर विभिन्न अरू प्रोग्रामहरू जति सञ्चालित छन् ती पनि रोकिने बुझिएको छ। हाल धेरै प्रोजेक्टहरू चलिरहेका छन् र उक्त प्रोजेक्टहरूमा काम गर्ने पदाधिकारीहरू पनि धेरै रहेका छन्। त्यसले गर्दा यो घोषणाले प्रत्यक्ष रूपमा नेपालमा सञ्चालित यो सहायता परियोजनाहरूलाई पनि प्रत्यक्ष असर पर्ने देखिएको छ।